नमस्कार, ज्योतिष एवं वास्तु कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। सन् 2025 मा तुला राशिका व्यक्तिहरूका लागि कस्तो रहनेछ समय, आउनुहोस् जानौँ। स्वास्थ्यको हिसाबले वर्षको प्रारम्भिक महिना तपाईँका स्वास्थ्यका लागि उत्कृष्ट रहनेछ। तपाईँको व्यस्त तालिकाको कारणले गर्दा तपाईँ थकित महसुस गर्न सक्नुहुन्छ र कहिलेकाहीँ यात्रामा केही कठिनाइहरू पनि देखिन्छ। पहिले रोगबाट पीडित व्यक्तिहरूले प्राणायाम अभ्यास गर्नुहोला र आफ्नो जीवनशैलीमा सुधार गर्नुहोला। कलेजो रोगीहरूले मे र सेप्टेम्बरको बीचमा समस्याहरू अनुभव गर्न सक्छन्। गर्भवती महिलाहरूले जुलाई विशेष हेरचाह गर्नुहोला। एनीमिया र थाइरोइड अवस्थाबाट पीडित महिलाहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। कस्तो रहनेछ आर्थिक अवस्था 2025 तुला राशिका लागि? यो वर्ष तपाईँले आर्थिक अवस्था बलियो भएको महसुस गर्नुहुनेछ। रोकेको पैसा फिर्ता हुने सम्भावनाका साथसाथमा वर्षको सुरुवात अत्यन्तै अनुकूल रहनेछ। केही जटिलताहरू देखा पर्न सक्ने भए तापनि सम्पत्ति सम्बन्धी मामिलामा महत्त्वपूर्ण लाभहरू हुनेछन्। अवैध माध्यमबाट पैसा कमाउनबाट भने बच्नुहोला। तपाईँले वर्षको मध्यमा सेयर बजारको लगानीमा घाटाको सामना गर्नुपर्ने हुन्छ। जब तपाईँ वर्षको दोस्रो भागमा विलासिता वस्तुहरूमा खर्च गर्नुहुनेछ। बचतमा ध्यान केन्द्रित गर्नु महत्त्वपूर्ण देखिन्छ। यहाँ जुलाई र नोभेम्बरको बीचमा पैतृक सम्पत्तिको समस्या समाधान हुनेछन्। अन्य अन्तिम त्रैमासिक आयको लागि उत्कृष्ट समय रहनेछ। पारिवारिक र सामाजिक जीवन यो वर्ष आवश्यक भन्दा अनावश्यक विवादमा फस्न सकिनेछ, त्यही भएर विवादबाट बच्नुहोला। वर्षको सुरुवात अत्यन्तै अनुकूल रहनेछ। पारिवारिक महत्त्व बढ्नेछ। फेब्रुअरी र मार्चमा धेरै शुभ घटनाहरू सम्भव रहनेछन्। फेब्रुअरी 4 तारिकमा बृहस्पति प्रत्यक्ष घुम्न गएकाले धेरै पुराना पारिवारिक समस्या समाधान हुनेछन्। आमाको स्वास्थ्यमा सुधार आउनेछ, तर असारपछि बुवाको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। मे 18 पछि तपाईँको पाँचौँ भावमा राहुको गोचरले तपाईँको सामाजिक स्थितिमा असर पार्न सक्छ। आफ्नो सन्तानको विशेष ध्यान दिनुहोला। कस्तो रहनेछ प्रेम जीवन तुला राशिका लागि 2025? दाम्पत्य जीवनमा प्रेम र रोमान्स बढ्ने नै देखिन्छ। ससाना समस्याहरू सजिलै समाधान गर्न मद्दत गर्नेछन्। लिभिङ टुगेदरमा बसेकाहरूकै जोडीहरूले पनि विवाहको योजना बनाउन सक्नेछन्। यो वर्ष तपाईँले आफ्नो सम्बन्धलाई राम्रोसँग व्यवस्थापन गर्न सक्नुहुनेछ र फेब्रुअरीमा आफ्नो पार्टनरसँग रमाउन सक्नुहुन्छ। आफ्नो सम्बन्ध जोगाउन जुलाईमा आफ्नो क्रोधलाई नियन्त्रण गर्नुहोला। अक्टोबरपछि तपाईँको पार्टनरको स्वास्थ्यमा असर पर्न सक्छ, संयमता राख्नुहोला। त्यसैले आफ्ना भावनाहरू उनीहरूमाथि थोपार्नबाट बच्नु उत्तम देखिन्छ। कस्तो रहने शिक्षा र करियरको क्षेत्र तुला राशिका लागि 2025? आर्थिक तथा जनसम्पर्क कार्यमा वर्षको पहिलो 3 महिना ठुलो सफलता मिल्नेछ। तपाईँलाई कार्यस्थलमा चुनौतीपूर्ण कार्यहरू तोकिएको हुनसक्छ र वरिष्ठ अधिकारीहरूले तपाईँको क्षमताको परीक्षण गर्नेछन्। कृषि व्यवसायमा राम्रो आम्दानीबाट आर्थिक लाभ हुनेछ। पाँचौँ घरमा राहुको गोचरले विद्यार्थीको पढाइमा परिवर्तन ल्याउन सक्छ। यदि तपाईँका नयाँ पाठ्यक्रममा भर्ना गर्दै हुनुहुन्छ भने यसलाई बिचमा छोड्नबाट बच्न पहिले महत्त्वपूर्ण जानकारी सङ्कलन गर्नुहोला अनि मात्रै हात हाल्नुहोला। कार्तिकपछि पढाइ र करियरसँग सम्बन्धित बाधाहरू बिस्तारै हट्दै जानेछन्। यो वर्ष तपाईँलाई हामीले सुझाव दिँदाखेरिमा प्रत्येक बिहिबार गाईलाई जौबाट बनेको, पिठोबाट बनेको केही खानेकुराहरू खुवाउँदा तपाईँलाई विशेष लाभ हुने देखिन्छ। हस्त, धन्यवाद।